हेलो, नमस्ते, गुड मर्निङ। बिहानको के घाम भन्छ यसलाई, झुल्के घाम। घरभित्र सोझै यता हाम्रो फुच्चे
राजा हो राजा।
तातो पानी खाँदै, यता फुच्ची मोबाइल खेल्दै।
हेलो,
हेलो, के छ? गुड मर्निङ। खै आन्टीलाई गुड मर्निङ, खै good morning.
Habibi good morning.
Good morning छोरी।
good मर्निङ।
ल हामी चाहिँ भ्लग हेर्दैछ है। Good morning, good morning. बातसँगै जाडो छ, ब्ल्याङ्केट ओढेर घाम ताप्दै।
हाम्रो दिन यसरी सुरु हुँदैछ आज।
बुद्ध भगवान्, यसले डल्लै बोल्यो, यो यसले डल्लै बोल्यो।
होइन, नाटक पनि कति गरे। अब त्यो बिहे गर्यो भन्दैमा, अब त्यो बिहे पनि होइन, इङ्गेजमेन्ट हो कि। अब इङ्गेजमेन्ट गर्यो भन्दैमा त्यो अहिले रोटी खुवाएर त्यसले सधैँ खुवाउन सक्ने हो भनेको कि
ल
बात तो सही है।
जिन्दगीभर खुवाउँछ नि, जिन्दगीभर उसको वाइफलाई जिन्दगीभर खुवाउँछ नि यार।
कुरो त्यो हो नि त। अब त्यो कुरा हो कि मान्छेले पानी के अरे पुँजीपति भएपछि पानीमा दियो बाले पाच्छन् भन्दै
के
ये बड़ी अच्छी बात कही आप।
खुवाउँछ नि यसरी नै, जिन्दगीभर उसको वाइफलाई यसरी खुवाउँछ नि, होइन र?
कुरा हो।
जाँदा नि
वाइफलाई होइन, वाइफले बुढालाई खुवाइरहेछ त्यहाँ बाटो।
होला नि, खुवाइहाल्छ नि।
दुईजनाले खुवाइहाल्छ नि, एकअर्कामा खुवा खुवा गर्ने।
बुढा हुनु पऱ्यो नि त त्यति त।
अँ भने के सोचेको है, के सोचेको तिमीले? त्यो बिहा गरेर त्यतिकै अर्काको छोरी ल्याएर खुवाउँदैन? खुवाउँछ नि होइन र?
ए त्यो भनेको वेस्ट अफ टाइम हो कि, छोराछोरीलाई खुवाउ न बरु त, अरूलाई बाबाआमालाई टाइम देऊ न।
बाप्रे बाप्रे बाप,
त्यो बुढाले बुढाको त्यत्रो दसवटाको हात छ, खाँदैन त्यसले।
वेस्ट टाइम होइन। बिहा गरेर अर्का घर आएपछि अर्काको छोरी ल्याएपछि माया मोह छैन, मतलब छैन भने होइन के?
अरे माया भनेको हुन्छ के, अब त्यो चिज ठाटै चटक हो कि त्यो
अनि त्यो देखाउने हो, देखाएको हो नि त, त्यो त देखा हो नि त, हो नि त, त्यसको माया देखा हो, देखा
देखा मैले पनि देखाएको भनेको कि,
शाबाश बेटा, बहुत बढ़िया मुन्ना।
हो, देखाउनु पनि पर्छ कहिले कहिले माया, यसरी देखाउनु पनि पर्छ।
देखाएको हो कि आन्टी, देखाएको त्यो
अनि कहिले कहिले देखाउनु पनि पर्छ यसरी माया।
चटक हो कि त्यो
छोरी मान्छेले देखाएको माया मात्रै बुझ्छ, मनको माया देख्दैन। त्यो कुरा विचार गर छोरो, भुल नगर, फेरि छोडेर हिँड्ला बुहारीले।
हो र। आन्टी बोल्दा
त्यो त हुनैपर्छ।
अनि हुनु परिहाल्यो नि, त्यत्रो घर बनायो, भ्लगर बनेर त्यत्रो घर बनाएको छ, अब उसँग जस्तो केटी पनि पटिन्छ नि त, होइन र?
हेर्नु न आन्टी, होइन होइन
हो, केटाको अलिअलि त हुनैपर्छ के
पैसा बिना,
होइन कि
धन।
अनि पैसा बिना कोही जान्छ?
यस्तो हो कि आन्टी यस्तो हो कि अलिअलि कमाएर मतलब जमाउन सकिसकेपछि त त्यो केटी के हो र भन्नु न।
अँ
म गएर गाउँको केटीलाई बिहे गर्छु नि, मेहनत गर्छु उसले, परिवार बुझ्छ, म गाउँको केटीलाई गएर उसको लाइफ पनि बन्छ नेपालमा,
राइट राइट, त्यो
सबैको
पनि राइट।
काठमाडौँ सहर।
आफ्नो आफ्नो सोच र तर्क हुन्छ के।
अनि अब सहरमा कस्तो हुन्छ भने चाहिँ ओहो कसको कति छ भनेर हेर्नेवाला, त्यस्तो के काम, समय भने बिताउने हो, लाइफ कति लामो छ, दुई दिनको पैसा हेरेर आयो के हुन्छ र भने भोलि पर्सि पैसा नहोला, त्यो पनि हो नि त, रिजन हो नि त, मेन
अँ हो हजुर, हो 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 हो।
रिजन त्यो हो। मान्छे सधैँ कमाउन सक्ने हुँदैन कि, सिचुएसन हुन्छ कहिलेकाहीँ मान्छे अब त्यो एक्सिडेन्ट होला, केही होला, इन्सिडेन्ट हुनसक्छ, त्यो मान्छेले सधैँ कमाउन सक्छ भन्ने छ र। जस्तै एउटा अमेरिकामा छ नि एउटा स्टोरी के, त्यो केटीले अब केटालाई हेरिरहन्छ, मतलब त्यो विलचेयरमा बस्छ नि, हो त्यतिको चाहिँ हुनुपर्छ क्या। पैसै हो नि त, पैसै हो र धन सम्पत्ति हो र, धन सम्पत्ति कमाएर दिन सकिन्छ सबै कुरा, सधैँ दिन सकिँदैन नि, बुढेसकाल लाग्छ,
बात तो सही है।
त्यो पनि हो।
कहिले कस्तो सिचुएसन हुन्छ। हो त्यो भएर मैले चाहिँ यो भनेको देखा, त्यही त मैले त्यो भएर यो भनेको देखा।
तातो पानीसँगै सुरुवात हाम्रो मर्निङ। यसले जोसियो जोसियो, यो टपिकमा चाहिँ यो जोसियो के, किनभने यसको कारणले है, यो भ्लग हेरेर
यस्तो टपिकमा त हामी यो देखावटी हो कि, देखावटी माया सधैँ चल्छ।
यो मिसिनलाई खै कति लाख पर्दो रहेछ कि। ऊ आमाको चाहिँ साह्रै मनपर्छ कि, यो आमा अलिक बुझ्ने रहेछ कि।
बुझ्ने अनि यस्तो भएपछि फ्रेन्डली हुने के, बच्चाहरूले जे कुरा नि सेयर गर्न सक्छ नि त।
बच्चाहरूले सेयर गर्न सक्ने भन्नलाई अब नहिचकिचाउने भनौँ न, होइन? त्यही हो, त्यही हो।
अब त्यो रिसाउने झर्किने भएपछि त अलिक बच्चाहरूले पनि सेयर गर्न गाह्रो हुन्छ नि त।
त्यो त ल एउटा
राम्रो कुरा गर ल, लकको कुरा होइन, अब लक त भाग्य त जन्मिँदै छैटौँ दिनमा के भने त।
होइन, यस्तो हो कि लभ भने होइन कि जिन्दगी हामीले जस्तो सोचेको छौँ नि त्यस्तो बाँच्न सकिन्छ अरे के, ल अफ एट्र्याक्सन भन्छ अरे क्या त्यसलाई।
अँ अँ
तर त्यससँग एक्सन पनि जोड्नुपर्छ कि, ल अफ एक्सन भयो जोडेपछि बल्ल हाम्रो लाइफ त्यो हामीले सोचे जस्तो हुन्छ अरे। ल अफ एट्र्याक्सनले त सोच्ने मात्रै त हो नि, सोचेर कहिले के हुन्छ, एक्सन पनि देखाउनु पऱ्यो नि त गर्नको लागि, त्यो हो कि।
सुनौँ है, सुनौँ यसको कुरा सुनौँ है।
त्यो भए यस्तो त के हो र, इक्जाम्पल त हो नि एउटा त,
इक्जाम्पल यतिको गर्न सक्ने त हिम्मतवाला पनि हो नि नानी।
त्यो त इक्जाम्पल हो कि एउटा।
जिन्दगीमा यतिको खुसी परिवार राख्नु, यतिको छोराछोरीलाई त्यहाँसम्म पुऱ्याउनु, अनि त्यो त एकदम
अब आफूले सोचेको गर्छु भन्ने चाहिँ आफूमा विश्वास पनि हुनु पर्यो। विश्वासै छैन भने त कहाँ सकिन्छ, सकिँदैन, सकिँदैन।
मुख मात्रै चर्को चर्को बजाएर हुन्न है छोरो, अगाडि पनि बढ्नु पर्यो।
हो,
अब होइन, यो भिडियोमा अब प्रमाण छ। के छ अनि तेरो विचार चाहिँ अनि भविष्यमा अनि नचाहिँदो भन्, यस्तै यही लाइफ बिताउने मन छ कि अर्को दुनियाँमा जाने मन छ कि?
भविष्यमा त्यही चर्को भविष्यमा त्यही चर्को बोल्ने।
ए भगवान्, चर्को बोल्नै पर्यो।
चर्को बोलेर देश खाने हो नि त।
ऊ अर्की देश खाने छेत्री बाहुनको त हो, छोराछोरी त हो चर्को।
अनि चर्को बोलेर देश खाने हो।
देश खाने। यिनीहरूको इङ्गेजमेन्ट भइसकेछ क्या, तर कस्तो एकदम सिक्रेट राखेको क्या, अहिले चाहिँ भन्यो, देखाइसक्यो।
कन्टेन्ट नपाएर नि, कन्टेन्ट चाहिएन।
घरमा हेर नि त्यो उफ्रेको, भाभी आ गई भनेर एउटा नाचेर भाभी आ गई।
भाभी की तो लगेगी अब खाना बनाएगी।
के रे के रे फेरि भन् त,
अब त मजाले खानु पाउनु त्यो मात्रै खुसी भएर अब त खानु पाउनु परेन, भाँडा मस्काउनु परेन भनेर। यत्रो ठुलो घर ठुलो भएर के गर्ने, खाना पकाउने भाँडा मस्काउनु चाहिएन भनेको।
भाउजू आएर त्यो त गरिहाल्छ नि।
आजको यही हुन्छ अनि भिडियो।
अचार पिस्ने हो यसको। यति रहेछ टमाटर, लोकल टमाटरको अचार है।
लोकल टमाटरको अचार।
माम खानु पर्यो है अब, माम माम हाम्मा माम माम हाम्मा। टमाटरको अचार, साग, चिची, माम। मैले चाहिँ खाना खाएँ, अब मेरो चाहिँ face pack, homemade face pack यो लायो भने चाहिँ यो चाहिँ चाउरीपना हट्ने प्लस पोतो ग्लोइङ होस् भनेर है। यो चाहिँ को को हुनुहुन्छ 30 प्लस भएको उहाँहरूले लाउनु है यो।
मोबाइलको साउन्ड सानो पार्न हौ, के आन्टी त।
हो भने कस्तो गेम खेलेको त आफूलाई डिस्टर्ब, अर्कालाई यहाँ म डिस्टर्ब हुने गरी कसो। अहिलेको केटाकेटीहरू यस्तै हो, बदमास पुरै
बदमास
खेल्ने क्या, पुटुङ टुङ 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 टुङ, अरूको ऊ नै छैन।
बदमास दिल्ली हद।
लगाऊ
एकछिन
ल, लगाऊ है, लगाऊ गाइजहरू
ओइ अबे
फेस प्याक लगाऊ,
हल्का।
आन्टीले रिसाएर यार म मरेँ नि यार।
गोरो चम्किलो अनुहार पाऊ।
यसको
आन्टी रिसाएर म मरेँ।
हो नि त नि,
आम्मा आन्टी त कस्तो ह्यान्डसम फेरि,
यहाँ ग्लोइङ यसको, यसले चाहिँ ग्लोइङ पनि गर्छ, प्लस यसलाई ऊ पनि है, त्यो
कस्तो बल्ब जस्तो, बल्ब जस्तो गोलै
ऊ क्या चम्किलो ग्लो बनाउने क्या, कस्तो बल जस्तो। अनि यो पोतो सोतो दाग धब्बा यसो अलिअलि पनि हटाउँछ यसले। के के लाउनु भयो त भनेर सोध्नु है त कमेन्टमा, यदि इच्छा भएदेखि चाहिँ 30 प्लस हुने भाइ बहिनीहरूले।
गाईको गोबर।
यस्तै हो यो केटाकेटीहरू हेर, मलाई यहाँ खिसी गरिरहेछ गाईको गोबर हेन तेन भनेर, केही फरक पर्दैन गाईको गोबरले पनि।